कुलमान घिसिङको उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा अद्यावधिक विवरण बुझाएको खबरबाट साउन 27 गते नै मानबहादुर तामाङको नेतृत्वमा निवेदन दिएको उज्यालो नेपाल पार्टी पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको अध्यक्षतामा पुनर्गठन गर्दै 51 सदस्यीय विवरण बुझाइएको छ। हाल ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री रहेका कुलमान भने चुनावमा मात्रै दलमा सक्रिय हुने भएका छन्। उनको विश्वासपात्र उपाध्यायको नेतृत्वमा आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने गरी दल दर्ताका लागि अध्यावधिक विवरण पेश गरिएको छ। डडेलधुराको प्रदेश सभा 2 मा स्वतन्त्र उम्मेद्वारी दिएर निर्वाचित सांसद डाक्टर तारा जोशी, प्राध्यापक डाक्टर महेन्द्र लावती, चर्चित कार्यक्रम प्रस्तोता रिमा विश्वकर्मा, खड्कबहादुर बस्नेत, टाँसी लामजोम लगायतका नाम आयोगमा अद्यावधिक गरिएको बताइएको छ। टाँसी यसअघि सुशीला कार्की नेतृत्वकै सरकारमा पर्यटन मन्त्री बन्ने चर्चामा रहेकी थिइन्, तर उनका विषयमा सामाजिक सञ्जालमा टीका टिप्पणी भएपछि उनको मन्त्री बन्ने यात्रामा ब्रेक लागेको थियो। सुशीला कार्की नेतृत्वको चुनावी सरकारमा 3वटा मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङ आफै भने पार्टीको कार्य समितिमा अहिले संलग्न छैनन्। उनले चुनाव अघि मात्रै सभापति भएर पार्टीको नेतृत्व गर्ने र निर्वाचनमा भाग लिने तयारी रहेको बुझिएको छ। जेनजी पार्टी भनेर निर्वाचन आयोगमा दर्ता गरेका किरण विक पनि यो पार्टीमा सामेल भएका छन्। पूर्व सांसद सुमना श्रेष्ठ, हामी नेपालका संयोजक सुदन गुरुङ लगायत भने यो पार्टीमा अटाएका छैनन्। पार्टीले चुनाव चिन्ह भने बिजुलको चिम माग गरेको छ। मंगलबार बिहानै मात्र कुलमानले नै सुमना र सुधनसँग सुरुवाती समयदेखि नै सहकार्य गरेर जाने विषयमा छलफल गरेका थिए। मंगलबार बिहान उनले आफ्नै निवासमा उनीहरूसँग छलफल गरेका हुन्। कुलमानकै नेतृत्वमा नयाँ दल गठनका लागि सुमना लामो समयदेखि सक्रिय थिइन्, तर मन्त्री पदमा रहेका घिसिङले तत्काल आफ्नो नेतृत्वमा दल दर्ता नगरी फागुन 21 गतेका लागि तय भएको चुनावकै छेकोमा मात्रै दलमा सहभागी हुने बताएका छन्। सोही अनुसार उनले पूर्व ऊर्जा सचिव उपाध्यायलाई अघि सारे। कुलमानको नेतृत्वमा दल दर्ता नहुने हो भने सामूहिक नेतृत्व हुने गरी दल दर्ता गर्ने सुमनाले सुझाव दिएकी थिइन्। उनको सुझाव कार्यान्वयन गर्न छलफलमा रहेकाहरू तयार नभएपछि सोमबार बिहान उनले घिसिङलाई शुभकामना दिँदै दल दर्तामा सहभागी नहुने बताएकी थिइन्। निर्वाचन आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावका लागि कार्तिक 30 गतेसम्म दल दर्ताको निवेदन दिइसक्नुपर्ने सीमा तोकेको छ।